बाहिनीपति सहायक रथी श्री जगत बहादुर पौडेलज्यू समक्ष हार्दिक निवेदन गर्दछु।
म्याग्दी पर्वत र मुस्ताङको सुरक्षा जिम्मेवारी वहन गरिरहेको नम्बर 23 बारे विभिन्न प्रकारका विपदलाई मध्यनजर गरी उद्धार कार्यमा की रेस्पोन्डरको रूपमा खटिने, फर्स्ट रेस्पोन्डरको रूपमा खटिने स्थानीय जनसमुदायको विपद प्रतिकार्य क्षमता अभिवृद्धि गर्ने उद्देश्यले गण्डकी प्रदेश सरकारको सहयोग र मुख्यमन्त्रीज्यूको सदाशय श्री पश्चिम पृथ्वीनारायण हेडक्वार्टरको निर्देशनमा यस बाहिनी अड्डाले प्रदेश स्तरीय संयुक्त बृहत विपद प्रतिकार्य नमुना अभ्यास 2081 को योजना र आज तपाईहरूको सामु सञ्चालन हुन गइरहेको छ। को जिम्मेवारी क्षेत्रमा 8वटा सामुदायिक विपद प्रतिकार्य तालिम र 12वटा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी करिब 2200 भन्दा बढी स्थानीय जनतालाई प्रशिक्षित गरिसकिएको थियो। विपद प्रतिकार्य गर्न यस किसिमका नियमित तथा समय सापेक्ष अभ्यास तथा तालिमहरूको आवश्यकता अति नै जरुरी रहेको यहाँहरू सामु निवेदन गर्दछु। विपद क्षमता अभिवृद्धिका लागि नेपाली सेनाबाट यस्ता किसिमका तालिम तथा अभ्यासहरू सदैव नियमित रूपमा सबै युनिटहरूमा सञ्चालन गरी विपद प्रतिकार्य जनशक्ति सदैव तयारी अवस्थामा स्ट्यान्डबाई रहने प्रणाली वा चलन छ। विपद व्यवस्थापन सम्बन्धी स्रोत साधन र जनशक्तिको हिसाबले समेत विपद व्यवस्थापन कार्यमा नेपाली सेना फोरमोस्ट की रेस्पोन्डरको रूपमा रहँदै आएको छ। जिल्लाहरूमा तैनाथ रहेका सम्पूर्ण सरकारवाला निकायहरूको समन्वय एवं सहकार्यसँगै सबै संयन्त्रहरूसँग समन्वय गरी संयुक्त रूपमा परिचालन भएमा विभिन्न विपद तथा जोखिमको क्षतिलाई न्यूनीकरण गरी सर्वसाधारणको जनधनको सुरक्षाको प्रत्याभूति दिलाउन खोज तथा उद्धार कार्य बढी प्रभावकारी र व्यवस्थित हुने देखिन्छ।
यस क्षेत्रमा हिम श्रृङ्खलाबाट बहने कालीगण्डकी नदी, म्याग्दी, मोदी, उत्तरगङ्गा जस्ता ठूला नदी तथा खोलाहरू भएका कारण बेला बेलामा बाढी पहिरोजन्य विपदहरू आइपर्ने गरेको छ। भूकम्प, बाढी पहिरो, डुबान, आगलागीहरू जस्ता प्राकृतिक प्रकोप र प्राविधिक तथा मानवीय त्रुटिले हवाई दुर्घटना र सवारी साधन दुर्घटनाहरू हुने गरेका छन्। जलवायु परिवर्तनको असर तथा अव्यवस्थित विकासे श्रृङ्खलाहरूका कारण रूप्से, काभ्रेभिर, कुसुन्डे, सिमले, गुर्जा, आम्बोट जस्ता इलाकाहरूमा ठुल्ठुला पहिरो गई वर्षेनी धनजनको क्षति बेहोर्दै आइरहेको र भौगोलिक विकटताका कारण बेला बेलामा उच्च जोखिम मोलेर खोज, भिर पहरा नदीहरूबाट उद्धार गर्नु परिरहेको धरातलीय यथार्थ सबैलाई अवगत नै छ। वर्षाको कारण यस क्षेत्रमा रहेको मध्य पहाडी लोकमार्ग, कालीगण्डकी करिडोर, बेनी दरबाङ सडक खण्ड विपद व्यवस्थापनका कार्यहरूलाई स्मरण गर्दा 2081 वैशाखदेखि हालसम्म बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङ जिल्लाहरूमा 30वटा पहिरो, 58वटा डढेलो आगलागीका घटनाहरू र 37वटा नयाँ 200 मिटर रोडको आखिरी किनार सेतो झण्डा त्यो हुनेछ आजको प्रदर्शनीको पुराहरू सीमित हुने तथा यस हदबन्दी बाहिर भएका गतिविधिहरूलाई गराउन चाहन्छौँ। विभिन्न गतिविधिहरू सञ्चालन गर्दा गण्डकी प्रदेशका विपद प्रभावित घटना हुने स्थान तथा गाउँ बस्तीहरूको समेत परिकल्पना गरिएको छ। यस हदबन्दीभित्र आजको सम्पूर्ण डेमोन्स्ट्रेसन सीमित रहनेतर्फ म्याग्दी नदीको रूपमा लिइएको छ भने यस बाबियाचौर गाउँलाई विपद प्रभावित गाउँ बस्तीको रूपमा मानी यो प्रदर्शनी तयार गरिएको। यति बेला भूकम्प जुनसुकै बेला पनि आउन सक्छ र भूकम्पको सम्भावित जोखिमबाट बच्न निम्न उपायहरू अपनाउनु पर्ने हुन्छ। घर भवनभित्र आत्तिने, हडबडाउने, दौडिने, कौशी बार्दा भूकम्प गएको स्थानबाट स्थानीय बासिन्दाहरू सुरक्षित खुल्ला चौरतर्फ गइरहेको हामी दृश्य देखि खबर गर्ने जस्ता कार्यहरू गर्नुपर्छ, जुन कार्यहरू अहिले भइरहेको। युवाहरूले आफू सुरक्षित रहँदै आफ्ना आफन्तहरू भुइँचालोमा परी घाइते भएका व्यक्तिलाई डोकोमा राखी उद्धार गरिरहेको।
गर्न खोजेको र नदीमा पानीको बहाव ठुलो र अत्यन्तै चिसो भएका कारण पौडी खेली नदी पार गर्न नसकी बगिरहेको खबर प्राप्त। यति बेला केही स्थानीयहरू र नदीमा पौडी खेलेर पार गर्न खोज्दा बगिरहेको दृश्य हामी देखिरहेका छौँ। स्थानीय फर्स्ट रेस्पोन्डरको रूपमा स्थानीयहरूले आफै नै उद्धार गर्न गइरहेको दृश्य हामी देखिरहेका छौँ। सुरक्षाकर्मी रहेको छ। हरूको प्रयोग गरी विपदसँग सरोकार राख्ने नेपाल सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत अन्य विपदबाट प्रभावित कुनै पनि व्यक्तिलाई खोला नदीले बगाएमा त्यस व्यक्तिलाई हामी जान्ने दक्ष जनशक्तिको माध्यमबाट रेस्क्यु गर्नुपर्ने पर्दछ। तर्फ उपयुक्त स्थानको छनौट गरी रेस्क्यु गर्नुपर्दछ। अहिले रबर बोर्डको माध्यमबाट यस किसिमका डोरीले बाँधिएमा यदि बगिरहेको व्यक्ति छुट्टै दिशातर्फ गएमा उक्त डोरी बाँधिएको थ्रो ब्याग, ट्युब, लाइफ ज्याकेटको सहायताले आफूतर्फ खिच्न मद्दत गर्छ। अहिले रबर बोर्ड मार्फत अझै केही व्यक्ति बगाइरहेको दृश्य हामी देखिरहेका छौँ। नदी अत्यन्तै तीव्र अहिले उद्धार गरी सुरक्षित स्थानमा लगिरहेको दृश्य देख्न सक्छौँ। सहित एम्बुलेन्स गइरहेको दृश्य हामी देख्न सक्छौँ। नेतृत्व गरेको छ भने टोली कमान्डरमा हुनुहुन्छ जमा मोहन कार्की। दोस्रो इभेन्ट यहीँ आएर समाप्त भएको हुन सक्ने आफ्ना केही अमूल्य चिजहरू पनि सँगै लिएर आइरहेको दृश्य हामी देख्न सक्छौँ। जाने तयारीमा रहिरहेको दृश्य हामी देख्न सक्छौँ। पानीको बहाव उच्च रहेको कारण खोला तर्दा उद्धार कार्यमा जाने उद्धार यस्तो अवस्थामा सबैभन्दा पहिला कमान्डरले इलाकाको राम्रोसँग अध्ययन गरी उपयुक्त स्थानको छनौट गर्दछ। उपयुक्त स्थान छनौट भए पश्चात
गएर
यस किसिमको बेस बनाउन माउन्टेन इक्विपमेन्टहरूको, हेलमेटहरूको आवश्यकता पर्छ। अहिले रिभर क्रसिङको लागि सम्पूर्ण तयारी भइसकेको
कति ल्याउने होला क्विनलाई
यस वाटर रिभर क्रसिङ ड्रिल, एक upper water river crossing drill र अर्को under water river crossing drill.
Head
यति बेला रोप, क्याराबिना, सिट हार्नेस, पन्जा, पुल्ली, हेलमेट, लाइफ ज्याकेट जस्ता उपकरणहरूको प्रयोग भइरहेको दृश्य।
के छ मस्त छ भने।
अहिले उद्धारकर्मीहरू घटनास्थलमा आइरहेको दृश्य हामी देख्न सक्छौँ। जानकारी भए पश्चात यस घरमा तीनजना श्रीमान, श्रीमती र छोरा खोज तथा उद्धार गर्नुपर्ने। उद्धार कार्यमा प्रयोग हुने सामग्रीहरू रोटरी रेस्क्यु वाल तथा कङ्क्रिट काट्ने मेसिन, काट्ने सामग्रीहरूको प्रयोग गर्नुपर्ने हुन्छ। वाल तथा कङ्क्रिट फुटाउनका लागि डेमोलेसन सक्छौँ। फलाम काट्नका लागि गोल कटर,
राम्रो
अन्य केही घाइते पुरिएर रहेको कारण अझै सुरक्षाकर्मीहरूले उद्धार गरिरहनु भएको छ। रहेको बिजुलीको पोलमा आगो, उक्त आगो लागेको कारण सडक छेउमा मानिसहरूलाई हरकत गर्न निकै कठिनाई पर्दछ। बस्तीहरूमा फैलिन सक्ने सम्भावना त्यत्तिकै जोखिम। बिजुलीको पोलमा आगो बलिरहेको दृश्य हामी देख्न सक्छौँ। कर्मीहरू आवश्यक सामग्रीसहित घटनास्थलमा आइरहेको दृश्य हामी देख्न सक्छौँ। यो तालिम प्राप्त उद्धारकर्मी अत्यन्तै तीव्र गतिमा भर्याङ चढी आगो नियन्त्रणको लागि कोसिस गरिरहनु भएको छ। आगो नियन्त्रणका लागि फायर एक्सटिङ्ग्विसर अहिले लगिरहेको दृश्य हामी देख्न सक्छौँ।
यति बेला बिजुलीको पोलमा लागेको आगोलाई फायर एक्सटिङ्ग्विसर मार्फत निभाउने कार्य भइरहेको दृश्य हामी देख्न
आइडिया चाहिँ अगाडि सही भयो।
म दाङमा पनि देखाउन चाहन्छु, जहाँ अहिले ठुलो पहिरो खसिरहेको दृश्य हामी देख्न सक्छौँ। अहिले बस्तीमाथि पहिरो खसिरहेको दृश्य हामी देख्न सक्छौँ। अहिले पहिरो
होइन।
सर नमस्कार, म ट्राफिक जो उद्धार सामग्री सहित घटनास्थलमा आइरहेको दृश्य हामी उद्धारका लागि हार गुहार गरिरहेको दृश्य पनि हामी देख्न सक्छौँ। अहिले उद्धारका लागि विकट पहाडी जिल्लाहरूमा यसलाई तुइनका रूपमा हामी प्रयोग गर्ने गर्छौँ। नेपालका विभिन्न जिल्लामा यहाँहरू अवगत नै हुनुहुन्छ। प्रयोग नजिकैका खोला किनारबाट बाल्टीको प्रयोग गरी, घरमा भएका पानीहरूको प्रयोग गरी, माटोको बालुवाको प्रयोग गरी, स्याउलाहरूको प्रयोग गरी आगो नियन्त्रण गर्नुपर्दछ। गर्नका लागि स्थानीय स्रोत साधनको प्रयोग गरिरहेको दृश्य हामी देख्न सक्छौँ।
नत्र सबै सकिन्छ सर। नआत्तिनुहोस् सर।
आगो लागि नियन्त्रण स्थानीय स्रोत साधनको पहुँचभन्दा बाहिर गएको दृश्य हामी देख्न सक्छौँ। उद्धारकर्मीहरू घटनास्थल दृश्य पनि हामी देख्न सक्छौँ। हामी देखिरहेका छौँ। यति बेला बारुण यन्त्र आइरहेको दृश्य पनि हामी देखिरहेका छौँ। यति बेला आगो नियन्त्रणको लागि बारुण यन्त्रको प्रयोग भइरहेको छ। फायर एक्सटिङ्ग्विसरहरूको प्रयोग भइरहेको दृश्य हामी देख्न सक्छौँ। फायरबलको प्रयोग भइरहेको दृश्य हामी देख्न सक्छौँ। यसमा प्रयोग गर्ने गरिन्छ। कागजपत्र जोगाउनका लागि विभिन्न किसिमका ग्यासहरूको प्रयोग गर्ने फैलिरहेको दृश्य हामी देख्न सक्छौँ। सुरक्षित साथ बस्ती जोगाउनु पर्ने उद्धारकर्मीहरूलाई टटकारो आवश्यकता छ। उद्धारकर्मीहरूको दृश्य हामी देख्न सक्छौँ।
को लागि हामीले निवेदन गरेको थियौँ र मुख्यमन्त्रीज्यूले पनि वचन दिनुभएको छ। त्यो चाहिँ अबको बर्खामा हामी त्यो जोखिम उठाउन नपरोस् र सिधै हामी पुलबाट चाहिँ टर्न पाउनेछौँ भन्ने पनि मैले यहाँ राख्न चाहन्छु। र यसै क्रममा मैले दुईवटा योजनालाई चाहिँ यहाँ ल्याएको छु, जुन चाहिँ यो बाबेचौर बजारलाई बस्ती संरक्षणको लागि मैले एउटा योजना ल्याएको छु र त्यस्तै गरेर हाम्रो मङ्गला गाउँपालिकाको वडा नम्बर 2 बाट हिटी हुँदै जुन हाम्रो मालिका जाने एउटा बाटो छ, त्यसको स्तर उन्नतिको लागि पनि मैले एउटा योजना ल्याएको छु। त्यो चाहिँ म मुख्यमन्त्रीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
प्रमुख जिल्ला अधिकारीज्यू, आयोजना गरिएको अभ्यासले विपद व्यवस्थापन र जोखिम न्यूनीकरणमा ठूलो मद्दत पुग्न सक्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। प्राकृतिक विपदहरू अकस्मात आउँछन्। हामीले विपदलाई रोक्न त सक्दैनौँ, तर मानवीय क्रियाकलापका कारण विपदबाट हुने क्षति र विपद हुनु पूर्व अपनाउनु पर्ने अन्य क्रियाकलापहरू न्यूनीकरणमा हाम्रो सावधानीले जनधनको ठूलो क्षति हुनबाट जोगाउँछ। यस्ता अभ्यासले गण्डकी प्रदेशका नागरिकलाई विपद प्रतिकार्यमा सचेतना अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुग्नुको साथै समग्र प्रदेशको तयारीमा समेत वृद्धि हुनेछ। विपद प्रतिकार्यको लागि तयारी सबैभन्दा महत्त्वपूर्ण कार्य हुने गर्दछ।
प्राकृतिक तथा मानव सिर्जित विपदहरूले समुदाय, गण्डकी प्रदेश तथा समग्र राष्ट्रलाई नै समय समयमा चुनौती सिर्जना गरिरहेको हुँदा यस प्रकारका चुनौती विरुद्ध सबै निकायहरू तयारी अवस्थामा रहनु आवश्यक छ। देखिएका कमी कमजोरीहरू निराकरण गर्न समेत यो अभ्यास सहयोगी बन्ने मैले अपेक्षा लिएको छु। देशमा कुनै पनि किसिमको विपत्ति आइपरेको अवस्थामा आफ्नो व्यक्तिगत स्वार्थ नहेरी नेपाल र नेपाली जनताको हितलाई सर्वोपरि ठानी कार्य गरिरहेको नेपाली सेना लगायत सम्पूर्ण सुरक्षा निकायहरूको प्रयास सराहनीय रहेको छ। यस कार्यको म हृदयदेखि प्रशंसा गर्न चाहन्छु। अभ्यासको दौरान भएका प्रस्तुतिहरूमा समावेश सूचना आदान प्रदान, संवाद, सहकार्य तथा समन्वयको भूमिका वास्तवमा नै महत्त्वपूर्ण हुने गर्दछ। सामूहिक भावना अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मैले विश्वास लिएको छु। यस अभ्यास हामीले गर्ने विपद पूर्व तयारीका सबै खालका अभ्यासको मुख्य लक्ष्य विपद उत्थानशील समाजको निर्माणको प्रयास रहेकोले सम्पूर्णमा सदैव सचेत रहन समेत आग्रह गर्दछु। यस कार्यको लागि स्थानीय जनप्रतिनिधिहरू समेतको विशेष सचेतनाको आवश्यकता मैले महसुस गरेको छु। अझै सशक्त बनाउन यस्ता अभ्यासलाई हामीले निरन्तरता दिइरहनु पर्दछ। सरोकारवाला सङ्घ संस्था र समुदाय स्तरमा पनि विपद सिर्जना हुने अवस्था, जोखिम न्यूनीकरण, उद्धार प्रक्रिया लगायतका बारेमा आधारभूत जानकारी दिन जरुरी रहेको छ। यस कार्यक्रममा सबैको सहयोग र सहकार्य जरुरी छ। गण्डकी प्रदेश सरकारले विपद व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको छ। प्रहरी, सशस्त्र प्रहरी लगायत सुरक्षा निकाय, स्थानीय तह र विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा विपद पूर्व तयारी अभ्यास कार्यक्रमका लागि प्रदेश सरकारले हरेक वर्ष सहयोग गर्दै आइरहेको छ। भौगोलिक विविधता र प्राकृतिक परिवेशका कारण हाम्रो प्रदेश विपदका जोखिममा छ। प्रदेशभित्र पनि यस म्याग्दी जिल्ला विपद प्रभावित जिल्लाको उच्च जोखिम रहेको छ। यहाँ नै विपद पूर्व तयारी अभ्यास हुनेले यहाँका स्थानीय सर्वसाधारण नागरिकलाई पनि यस कार्यक्रमले चेतना अभिवृद्धि गराउन मद्दत पुगेको छ भन्ने हामीले विश्वास लिएका छौँ। बाढी पहिरो, डुबान, आगलागी, हिउँ पहिरोको उच्च जोखिम रहेको गण्डकी प्रदेशभित्र सही नीति, पूर्व तयारी, प्रविधि र समुदायको संलग्नता मार्फत जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्ने प्रदेश सरकारले विश्वास लिएको छ। अन्त्यमा प्रिय विपद प्रतिकार नमुना अभ्यास आयोजना गर्नुभएकोमा नेपाली सेनाको श्री पश्चिम पृतना हेडक्वार्टर, श्री नम्बर 23 बाहिनी अड्डा र शत्रुभञ्जन गुल्मलाई विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। आजको प्रदर्शनीलाई सफल बनाउन